गर्दैछौ?
सुतिरहेको।
सुतक्कड, दिनभरि सुत्न मात्र जानेको छौ है। अब धेरै नहाँस, म यहाँ पार्कमा तिमीलाई कुरेर बसिरहेकी छु, छिटो आऊ।
ए हो र? ल ल, तिमी त्यहीँ कुरेर बसिराख, म 2 मिनटमै आइपुगेँ। ल। खै बुवा, मलाई एकछिन बाइकको चाबी दिनुहोस् त।
होइन, किन चाहियो तँलाई बाइकको चाबी?
भर्खरै सरले फोन गरेर बोलाउनु भयो कि, त्यही भएर।
आज त शनिबार हो, शनिबार पनि स्कुलबाट सरले किन फोन गर्नुहुन्थ्यो र नि? त्यसै हावा कुरा नगर है।
थाहा छ, आज त फर्म भर्ने लास्ट डेट रहेछ नि, त्यही भएर आज स्कुल खुल्लै रहेछ। मैले त भुसुक्कै बिर्सेको, धन्न सरले सम्झाइदिनु भयो।
ल ल, छिट्टै आइज नि फेरि, मलाई बाहिर जाने काम छ।
हस्, तपाईँ चिन्तै नगर्नुहोस्, म छिट्टै आइहाल्छु नि।
ल ल, चाँडो गएर आइज।
होइन, कति रिसाएको हो के? जति बेला पनि रिसाएको रिसाइ मात्रै गर्छौ यार।
आज के हो तिमीलाई थाहा छ?
आज शनिबार।
होइन के, शनिबार बाहेक।
18 गते।
हे, 18 गते बाहेक।
ए याद आयो, याद आयो।
के हो भन त?
थाहा छ, आज हाम्रो घरको बाख्राले पाठा ब्याएको थियो।
छोडिदेऊ, तिमीलाई त केही पनि याद छैन। आज मेरो बर्थडे हो।
ओ, तिम्रो बर्थडे।
के को अँ? तिमीलाई त मेरो बर्थडे पनि याद छैन। पहिला पहिला बर्थडे आउनुभन्दा एक महिना अघिदेखि विस गरेर बस्थ्यो, अहिले विसको त कुरै छोड्ने, बर्थडेको दिन समेत याद छैन।
त्यसरी नरिसाउ न के बेबी, मैले त तिमीले के भन्छौ भनेर जाँच्न पो खोजेको त। तिमी त त्यत्तिकै रिसाइहाल्छौ। तिम्रो बर्थडे अनि मलाई थाहा नहुने? नेभर। अझ मैले त तिम्रो लागि हिजै गिफ्ट अर्डर गरिदिइसकेँ।
हो र? मलाई कति धेरै माया गर्छौ है। खै त मेरो गिफ्ट?
अब गिफ्ट है, गिफ्ट, अब गिफ्ट। तिमीलाई त मैले कहाँ सानोतिनो गिफ्ट दिन्छु र, तिम्रो लागि त मैले स्पेसल गिफ्ट अर्डर गरिदिएको छु। ल, घरमा उहाँ गिफ्ट ल्याइदिइसक्यो होला, म गएर लिएर आउँछु है। है, यो बस्दै गर है।
भर्खरै आउँछु भनेर गएको, यत्रो बेला भइसक्यो, अहिलेसम्म आएको छैन। आफूलाई यहाँ बाहिर जान हतार भइसक्यो। कस्तो हो यो केटो? भर्खर त छोरो स्कुल गएको छ, फेरि स्कुलबाट किन सरले फोन गरेको होला? हजुर सर।
सुन्नुहोस् त, तपाईँको छोरो स्कुल पनि आउँदैन, फर्म भर्ने समय पनि सकिन लाग्यो, के हो?
होइन बाबु त भर्खर फर्म भर्ने भनेर स्कुल गएको छ त।
हजुर, कस्तो कुरा गर्नुहुन्छ, आज शनिबार पनि स्कुल खुल्छ? भोलि पठाइदिनुहोस्।
हुँदा हुँदा आफ्नै बाबुलाई शुद्ध बेकुफ बनाएर हिँडेको छ यो केटोले। स्कुल जाने बहानामा कहाँ चाहिँ जाँदो रहेछ यो केटो? तिमीलाई पख।
बेबी, के भयो? तिमीले यो मान्छेलाई चिन्छौ र?
लाउनुहोस् सर, हजुरले अर्डर गरेको गिफ्ट।
तिमी कति राम्रो छौ है, मैले बेकारमा तिमीलाई गाली गरेँ। I'm sorry.
ल।
यो के कुच्चेको नाक देखाउन आएछस् घरमा? जहाँ गएको थिइस् नि उहीँ जा, जा, भाग भाग, मलाई भाग भाग भाग। खुब बाउले खाइ नखाइ दुःख गरी गरी छोराको भविष्य राम्रो होला भनेर पसिना बगाएर तँलाई स्कुल पठाउँछु मैले। तेरो चर्ती कला भन्ने यस्तो ताल छ, आफै कमा आफै मोज मस्ती गर। तँ जस्तो छोरो मलाई चाहिँदैन, निस्की मेरो घरमा नबस, जहाँ गएको थिइस् उहीँ जा।
हो, मैले गल्ती गरेकै हो। कतै तपाईँहरूले पनि आफ्नो आमा बुवालाई यसरी ढाँट्नु भएको छ भने विचार गर्नुहोस् है।